होलिडेमा चाहिँ 50-60 हजार, 50-60 हजार हुँदैछ क्या।
ए 54 लाख, 54 लाख, सरी।
अहिले एक वर्षको अस्तिको वार्षिक हिसाब निकाल्दा पुगिसक्यो, 10 गते होइन, अनि 10 गते वार्षिक हिसाब चाहिँ।
ए वर्ष पुगिसक्यो? ए 10 गते है। दिदी मलाई हेरिराख्नुहुन्छ फेसबुकमा?
राति चाहिँ कहाँ जान्छ चिन्डे बाबा? हो भ्यू त्यो
टिपेको टिपेको।
माया लाग्छ क्या बोरा बोकेर मलाई टिपेको। दाइको पनि यो छुट्टै अभियान छ क्या, छुट्टै अभियान।
एकदम एक्स्ट्रा क्या।
घुम्न आउनुभयो कि श्रमदान गर्दै हुनुहुन्छ?
यो अब हाम्रो हो चौतारी
ए हजुर हजुर।
अनि म हार बिहान आउँछु।
ए हरेक बिहान आउनुहुन्छ रेखदेख गर्नु?
छिटो सकोस् भनेको अलिअलि काम बढाएर यो रोड बढायो, काम बढायो, माथि बढायो।
ए ए ए अन्त माथि चाहिँ के बन्ने आँटेको?
अब यो पहिले बुझेन साथीहरूले, यहाँ पछि आयो यो डिजाइन बनिसकेपछि त यो पैसा यहाँ नलाग्दो रहेछ नि।
म खासै भ्लगै बनाउने गरी त आएको होइन, यसो मर्निङ वक आएको, तर एउटा राम्रै भ्लगै बनेला जस्तो भयो। फेरि भ्लग त खिचिन्छ, हाल्नै भ्याइँदैन, एडिट गर्नै भ्याइँदैन, अनि कति त छुटिरहेछ, यति थाक थाक छ, 2-3 वर्ष पेन्डिङ भइसक्यो मेरो भ्लगहरू। र आज चाहिँ म मर्निङ वाक आउने क्रममा बिहान तल स्वस्तिका चोकदेखि माथितिर आएपछि भिडियो खिच्दै आएको थिएँ। आउँदा आउँदै मैले चाहिँ काहीँ पानी फुटेको है, काहीँ फोहोरहरू फालिरहेको, काहीँ माटो जमिरहेकोहरू पनि देखेको थिएँ। र त्यस्तो मान्छे अलिक त्यो भिडियो देख्दा, ए त्यो बाटोमा हिँडेको देख्दा त्यो मैले सचेत गराउनलाई एउटा भिडियो पनि हालेको छु फेसबुकमा। यहाँ तल भिजिटरहरू आउनु थालिसकेको छ। कहाँबाट हौ बहिनीहरू बिहानै आउनुभयो त? मनाउनु दाइ के छ अहिले?
ए हिसाब किताब गर्नु।
आवत जावत कतिको भएछ पर्यटकहरूको? राम्रो छ?
यो 3 गतेदेखि लिएर 13 गतेसम्म 10 दिनमा यो गेटबाट 1,38,000 खाइछ।
10 दिन है
होइन, सिलन पानी तपाईँहरूलाई चढाउनु हामी आमा।
पुरा। बहिनी कहाँबाट आउनुभएको?
हजुर, पिटरी
कहाँबाट आउनुभएको? अहिले चाहिँ माथि मन्दिर, पिण्डेश्वर मन्दिर गएर?
गएर आएको।
ए ओके। त्यो त कहाँबाट आउनुभयो सरहरू?
हामीहरू
हजुर
पाटनबाट आएको।
पाटनबाट? ए यो सबै टोली नै आउनुभएको?
टोली नै।
सरहरू कतिजना आउनुभएको छ हौ? थुप्रै हुनुहुन्छ?
हामी 24 जना छौँ।
ए 24 जना है। यो यही टोली है कि अर्को पनि जोडेको छ यहाँ?
अर्को पनि जोडिएको छ।
ए म त यहीँको हो, धरानकै हो।
तपाईँहरू कहाँबाट आउनुभयो? ए, हामी भरतपुरबाट आएको।
ए हजुर चाहिँ भरतपुर? ए
हामी नवजागृत सामुदायिक वनबाट।
हामीले चाहिँ यो शिव जट्टा समाज दर्ता गरेको लगभग 3 वर्ष जति भयो। यसमा चाहिँ हामीले खुल्ला भलिबल प्रतियोगिता चाहिँ लगभग यो दोस्रो खुल्ला भलिबल प्रतियोगिता पनि भोलिदेखि हुँदैछ। यसमा चाहिँ हामीले दोस्रो शिव जट्टा रन पनि भइसकेको छ होइन।
अलिक पानी नजम्ने बग्ने, अनि प्लस यो टिन पनि थपेको रहेछ यहाँ, पानी छिर्तो बाछिटा भनेर अलिकति टिन पनि थपेको रहेछ। र यहाँ चाहिँ गार्डनिङ गरिरहेको छ यसरी, यो बेकारका के पो ठाउँहरूलाई प्रयोगमा ल्याइएको छ। यो यस्तो चिटिक्क रङ रोगन गरेर सफा नयाँ बनिएको छ। साना साना नानीहरूले अहिले जताततै डोरी बाँधेर पैसा उठाइरहेको देखिन्छ। एक प्रकारको अब सानोदेखि नानीहरूलाई रमाउने एउटा मेलो त छ भने यो एउटा अलिकति कुनै बेला दुर्घटना हुने सम्भावना पनि देखिन्छ। अहिले चाहिँ म यो माथि बेस क्याम्प क्षेत्रमा छौँ र यहाँ हरेक वर्ष शिवरात्रिमा युवाहरूलाई एउटा स्वस्थ रहोस्, दुर्व्यसनमा नलागोस् भनी हरेक वर्ष यो कार्यक्रम आयोजना, रनिङ दौड कार्यक्रम आयोजना गरिरहेको हुन्छ। र यहाँदेखि शिवझट्टासम्म दौडने गर्दछ र माथि शिवझट्टामा पनि भलिबल प्रतियोगिताहरू हुन्छ हरेक वर्ष, यो हाम्रो यो टोलीहरूले गराउनुहुन्छ। आज चाहिँ म ठ्याक्कै संयोग बक्स यो मर्निङ वक आउने क्रममा यहाँ भेट भएकोले मलाई जानकारी चाहिँ गराइराख्नु भएको थियो। भेट भएकोले यो ठाउँमा ठ्याक्कै आइपुगेर यहाँ रनिङ स्टार्ट हुनु आँटेको बेलाको माहौल देखिरहेको छ। दौड प्रतियोगिता हुनुभन्दा अगाडि हाम्रो अध्यक्षज्यू पनि हुन्छ धरान 13को, यहाँ अध्यक्षज्यूसँग पनि केही जानकारी लिने प्रयास गरौँला। नमस्कार सर। हजुर।
यो खेल सम्बन्धी यो के हुन लागेको हजुरको यो?
यो चाहिँ शिवजटा समाज आजभन्दा करिब करिब 3 वर्ष अगाडि त्यो एउटा समाज दर्ता भएको छ र यो समाज भने शिवजटा भने चाहिँ एउटा पौराणिक ग्रन्थ अनुसार तपाईँको चाहिँ के अरे चाहिँ धार्मिक क्षेत्र पनि हो र यसलाई चाहिँ पर्यटन क्षेत्रको रूपमा चाहिँ लिएर जानुपर्छ भन्ने उद्देश्यका साथ त्यहाँका समाजहरू चाहिँ जागरुक भएर यो शिवजटा समाज दर्ता गरेर अहिले करिब करिब 3 वर्ष भयो।
हजुर।
यो 3 वर्षदेखि अहिले चाहिँ शिवरात्रिका दिन शिवजटाको चाहिँ महत्त्व जुन दिन चाहिँ ऊ छ त्यो दिनलाई चाहिँ मान्ने भव्य रूपमा चाहिँ मान्नुपर्छ भन्ने हिसाबले अहिले 4-5 दिने चाहिँ त्यहाँ चाहिँ मेला पनि लगाइएको छ। र पहिलो चरणको आजको तपाईँ शिवजटामा जुन मेलाको समुद्घाटन सँगसँगै बिहानको यो चाहिँ म्याराथन दौड प्रतियोगिता यो गत साल पनि भएको थियो।
ए
अहिले चाहिँ तपाईँको शिवजटा समाजको दोस्रो चाहिँ यो कार्यक्रम रहेको छ र यो दौड प्रतियोगिता यहाँबाट चाहिँ सञ्चालन भएर शिवजटाको मन्दिरमा पुगेर चाहिँ टुङ्गिनेछ र यो दौडमा सहभागी हुने साथीहरूलाई प्रथमलाई 10,000 र दोस्रोलाई 5,000 र तेस्रोलाई चाहिँ 3,000 दिने चाहिँ समाजले चाहिँ शिवजटा समाजले चाहिँ निर्णय गरेको छ।
हजुर।
र यो सँगसँगै विभिन्न त्यहाँ कार्यक्रमहरू चाहिँ रहन्छन्, भलिबल प्रतियोगिताहरू हुन्छन्, हन्डी फुटाइ हुन्छ र त्यहाँ भएका समाजभित्र चाहिँ भएका बालबालिकादेखि ज्येष्ठ नागरिक सबैलाई चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ रहने गरेर त्यो धार्मिक क्षेत्र हुँदा त्यहाँ शिवजटा मन्दिरमा हाम्रो हिन्दू धर्म अनुसारको चाहिँ विभिन्न चाहिँ पाठहरू गर्ने, तपाईँको चाहिँ रुद्री पाठहरू गर्ने, ग्रह शान्तिहरू गर्ने, यस्ता कुराहरू पनि आजबाट नित्य चाहिँ त्यो उहाँ चाहिँ सञ्चालन भइरहेको छ।
हजुर।
र यो कार्यक्रम सञ्चालन गर्नका निमित्त अहिले चाहिँ यो म्याराथन दौडको लागि चाहिँ हाम्रो खेम गुरुङ चाहिँ यसको संयोजक रहेर र केही साथीहरू पनि चाहिँ यसमा चाहिँ सहभागिता भएर अहिले यो कार्यक्रम अगाडि बढिरहेको छ।
हजुर। ए
र यो कार्यक्रमले पूर्णता पाउनुपर्छ र स्थानीय सरकारको हैसियतले यो कार्यक्रमलाई सम्बन्धित वडा र धरान उपमहानगरपालिकाले पनि यसलाई चाहिँ शिवजटा समाजले गर्दै गरेको कार्यक्रमलाई वार्षिक बजेटमा पनि छुट्याउन जरुरी छ।
हजुर।
किनभने यो एउटा चाहिँ हाम्रो ऐतिहासिक पृष्ठभूमि बोकेको चाहिँ शिवजटा मन्दिर एउटा पौराणिक चाहिँ बोकेको ठाउँ र आन्तरिक पर्यटन पनि भित्राउने सम्भावना ठुलो रहेको ठाउँ भएको कारणले गर्दा यी कुराहरूमा वार्षिक बजेटमा चाहिँ छुट्याउनु पर्ने र पटक पटक त्यहाँका समाजका साथीहरूले चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ हामीसित आग्रह गरिराख्नु भएको छ। हामीले हिँड्दै गरेको बाटो घाटोहरू चाहिँ अलि अब छ, त्यसले गर्दाखेरि यसलाई पर्यटकीय क्षेत्रको रूपमा चाहिँ रूपान्तरण गर्नका निमित्त स्थानीय सरकारको पहल होस् भन्ने उहाँहरूको चाहिँ भइरहेछ र हाम्रो तर्फबाट गर्ने कुराहरूमा पनि हामीले चाहिँ पहल कदमी गरिरहेका छौँ। अहिले केही मात्रामा तपाईँको ड्रेन बनेर आएको छ, प्रदेश सरकारबाट चाहिँ 25 लाख विनियोजन भएर ठेक्कामा लागेर त्यो काम चाहिँ भइरहेको छ भने अब सङ्घीय सरकारले पनि यस्ता चाहिँ पौराणिक चाहिँ तत्त्वहरू भएका ऐतिहासिक चाहिँ पृष्ठभूमि बोकेका ठाउँहरूलाई सङ्घीय सरकारले पनि चाहिँ सहयोग गर्नुपर्छ र यो शिवजटाको नेपालमा चाहिँ अहिले चाहिँ जुन तरिकाको शिवजटा भनेर चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ जगतगुरु बालसन्त सरले चाहिँ यहाँ आएर पनि चाहिँ तपाईँको चाहिँ 1-2 दिन उहाँ बास बसेर जानुभएको छ। यस्तो महत्त्वपूर्ण ठाउँ भएको कारणले गर्दा सबैको सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको ध्यान त्यहाँ जाओस् र त्यो बाटो त्यहाँको चाहिँ सम्पन्न अलिकति बन्यो भनेदेखि त्यहाँका चाहिँ समाजको पनि चाहिँ अलि आर्थिक उन्नतिको पाटोहरू र एउटा धरान उपमहानगरपालिका नै सबल हुन्छ भन्ने मलाई लाग्दछ।
सर धन्यवाद। अनि सर यो शिवझट्टा एरिया चाहिँ कति नम्बर वार्ड पर्यो सर?
यो शिवजटा एरिया भनेको 4 नम्बर वार्ड हो।
ए हजुर।
4 नम्बर वार्ड भए तापनि 13 र 4 भने चाहिँ हामी चाहिँ एउटा दाजुभाइ जस्तो चाहिँ रहेका छौँ।
ए हजुर।
4 नम्बर बन्यो भने मात्रै 13 नम्बर पनि चाहिँ सफल हुन्छ भन्ने हाम्रो मान्यता हो। त्यसले गर्दाखेरि यो विगतका दिनहरूमा तपाईँको चाहिँ विष्णु पादुका र चाहिँ धरान 13 जोड्ने पुल भइसकेपछि अहिले चिन्डे डाँडा जान हामी जसरी सहज तरिकाले उ गरेका छौँ, आज तपाईँको देवी मार्गवासीको चाहिँ आर्थिक उन्नतिको पाटो अलिक सबल भएको छ भने भोलि यो शिवजटा र चाहिँ तपाईँको चाहिँ के अरे 13 नम्बर वार्ड बिचको चाहिँ कनेक्सन भयो र यहाँको बाटोघाटो बन्यो भने यो शिवधारावासीको पनि चाहिँ आर्थिक उन्नतिको सबल पाटो हुन्छ भने शिवजटावासीहरूलाई पनि चाहिँ सहज र सरल तरिकाले त्यहाँ उत्पादन गरेका कुरा बजारसम्म ल्याउने आवत जावतको वातावरण बन्नेछ। त्यस कारणले पनि शिवजटा बन्नुपर्छ भन्ने चाहिँ हाम्रो धारणा हो।
सर त्यहाँ अलिकति मैले अस्ति जाँदाखेरि निकै फोहोरहरू देखेँ, त्यो व्यवस्थापनको लागि के छ हाम्रो वार्डबाट सर?
अहिले त्यसको व्यवस्थापनका लागि अहिले जुन शिवजटा समाज छ उहाँहरूले अहिले व्यवस्थापन गर्ने क्रममा हुनुहुन्छ, तर केही हाम्रा बजारमा बस्ने साथीहरूको चाहिँ के छ भनेदेखि छुट्टीको दिन चाहिँ कहाँ जाने भन्ने शिवजट्टातिर जाने भन्ने, अनि त्यसपछिबाट चाहिँ जहाँ पाए त्यहीँ बसेर तपाईँको चाहिँ पिकनिक खाने, भएका फोहोर मैलाहरू चाहिँ पानीका बोतलहरू जता पाए त्यतै फ्याँकिदिने, जहाँ त्यहीँ गर्ने भनेर बोकेर छ। तर उहाँहरूलाई हामीले सूचना गरिसकेका छ, साथीहरूले सूचना गरेको मलाई जानकारी पनि गराउनु भएको छ।
ए
अब उपरान्त त्यो फोहोर मैलाहरूलाई चाहिँ नियन्त्रण गर्दै शिवजट्टालाई धार्मिक स्थलको रूपमा चाहिँ त्यसलाई अगाडि बढाएर लिएर जाने।
हुन्छ, हस्, धन्यवाद सर जानकारीको लागि। अध्यक्षज्यूबाट केही जाओस्, मौसम गुरुङ है,
हजुर, म शिवजट्टा समाजको अध्यक्ष मौसम गुरुङ।
ठुलो
हामीले चाहिँ यो शिवजट्टा समाज दर्ता गरेको लगभग 3 वर्ष जति भयो। यसमा चाहिँ हामीले खुल्ला भलिबल प्रतियोगिता चाहिँ लगभग यो दोस्रो खुल्ला भलिबल प्रतियोगिता पनि भोलिदेखि हुँदैछ। यसमा चाहिँ हामीले दोस्रो शिवजट्टा रन पनि भइसकेको छ होइन। र भलिबलमा चाहिँ सबै ओपन गेम भएकोले प्लस हाम्रो दोस्रो शिवजट्टा रन प्लस अरू विभिन्न कार्यक्रमहरू भएकोले यहाँ सम्पूर्ण धरानवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई सबैले शिवजट्टालाई केही मात्रामा सहयोग गरिदिनु हुन, हेर्न आइदिनु हुन र आज मेन शिवरात्रिको मन्दिरमा विभिन्न कार्यक्रम हुने हुँदा सबैलाई भक्तजनहरूलाई त्यहाँ उपस्थित भइदिनु हुन म विनम्र अनुरोध गर्दछु। अघि यहाँ वडा अध्यक्ष हाम्रा 13का वडा अध्यक्षज्यूले पनि भनिसकिहाल्नुभयो, त्यो कुरालाई राजनीतिक दलहरूले धेरै ध्यान दिएमा त्यो त्यहाँका बासिन्दाहरूलाई धेरै राम्रो हुने थियो। 3, 4 र 13 भनेको नङ र मासुको सम्बन्ध उहाँले भन्नुभयो, त्यो सही कुरा गर्नुभएको छ। र आगामी दिनहरूमा पनि यस्तै कार्यक्रमहरू गर्दै त्यो गाउँलाई चाहिँ केही मात्रामा पर्यटकलाई अलिक पर्यटक प्रबन्धनलाई अलिक टेवा पुग्ने कामहरू हुन्छ कि भन्ने मैले आशाले त्यस संस्थालाई जगारूक गरेर विभिन्न कार्यक्रम विभिन्न कामहरू गर्दै अहिले म त्यसको अध्यक्षको नाताले सम्पूर्ण पहलहरू गरिरहेको छु। र यसमा अलिकति राजनीतिक दलले चासो नदिएको कारणले चाहिँ केही मात्रा उहाँहरूले चासो दिनुभयो भने यसलाई हाम्रो एउटा पौराणिक ठाउँ हो शिवजट्टा भनेको, उहाँहरूले बुझिदिनुपर्छ। धरान उपनगरपालिकाले पनि यो विषयमा अलिकति चासो दिए म अध्यक्षको नाताले उहाँ मुरी मुरी धन्यवाद दिन चाहन्थेँ भन्दै एक दुई शब्द धन्यवाद।
समाज रूपान्तरण गर्नका निमित्त लाग्नुपर्छ भन्ने एउटा समाज दर्ता भएर करिब करिब 3 वर्ष अगाडि दर्ता भएको समाजले अहिले तपाईँको दोस्रो चरणको यो म्याराथन दौडको आयोजना भइरहेको छ। यो निरन्तर अगाडि बढ्नेछ, यसले अब रोकिने छैन, यो पाइलाहरू रोकिँदैन अब, किनभने युवाले पाइला चालिसकेपछि रोकिनु हुँदैन। अब यो म्याराथन प्रत्येक वर्ष शिवरात्रिका दिन चाहिँ तपाईँको यो म्याराथन चाहिँ चलि नै रहन्छ र यसमा स्थानीय सरकारको हैसियतले हामीले पनि उहाँहरूलाई सपोर्ट गर्नुपर्छ। हामीले नगरे कसले गर्ने, युवाका निमित्त हामीले गर्नुपर्छ। अब विभिन्न चरणका कार्यक्रमहरू निरन्तर यहाँ चाहिँ चलिरहन्छ। भोलिका दिनमा पनि तपाईँहरूलाई चाहिँ हामी विभिन्न कार्यक्रमहरूमा सहभागी पनि गराउन सक्छौँ। त्यस कारणले गर्दा आज यो कार्यक्रममा उपस्थित सँगसँगै अब यहाँ चाहिँ तपाईँहरूलाई चाहिँ यो म्याराथन सम्बन्धीको चाहिँ कार्यक्रममा सबै केही जानकारी गराउनुहुन्छ कि गर्नुहुन्छ होला, तपाईँहरूले लिनुहुनेछ र यो कार्यक्रम सभ्य र भव्य सफलतापूर्वक सम्पन्न गर्नुहुनेछ भन्ने आशा व्यक्त गर्दै मेरा भनाइहरूलाई यहीँ अन्त गर्छु। हस्, धन्यवाद।
जति पनि फर्स्ट सेकेन्ड थर्ड छँदैछ, जति पनि यहाँ इन्भाइट हुने सबैले चाहिँ हामीले प्रमाणपत्र चाहिँ दिन्छौँ हामी ल। र सबैजना चाहिँ माथि मन्दिरमा टप्प होइन, मन्दिर छ नि शिवजट्टा मन्दिर टक्क त्यहाँ गएर चाहिँ हामी त्यही कार्यक्रम हुन्छ।
प्रमाणपत्र पाउनुहुन्छ।
सबैले त्यहाँनिर चाहिँ प्रमाणपत्र हस्तान्तरण गर्छौँ हाम्रो समाजको तर्फबाट। र के छ भने अब हाम्रो ठाउँ ठाउँमा चाहिँ हाम्रो भोलिन्टियर भाइहरू छ होइन। अब कन्फ्युज हुन्छ भने बाटो त्यहाँ राखिरहेको छ के छ कसो छ होइन। अब जाँदाखेरि चाहिँ हाम्रो यही बाटो भयो, सबैलाई थाहा छँदैछ होइन। आफ्नो सेफ्टी गरेको सेफ्टीले जानु होला, किनकि अब बाटो त्यस्तै छ होइन, अप्ठ्यारो छ होइन। एकअर्कामा चाहिँ उयो नगर्नु होला होइन, अब त्यो होडबाजी नगर्नु होला। आफ्नो आफ्नो गाउँचाले बुझ्नु होला, साथीलाई नपर्ने काम नगर्नु, किनकि अब उहाँहरू भिड छ, तिमीहरूको लाइफ अब सुरुवातीमा त्यसरी कसैलाई पनि कसैलाई इन्जुरी कसैले नपुऱ्याउनु होला ल।
त्यो शिवझट्टासम्म पुगेर आजको रन मर्निङ वाक आउने क्रममा हामीले अहिले भर्खर दोस्रो शिवजट्टा दौड पनि देखिहाल्यौँ भने यहाँ शिवधारामा शिव मन्दिरलाई सिँगारिने काम पनि भइरहेछ। यताको स्थानीयहरूबाट सबैजना यसरी आफ्नो ठाउँमा जागरुक भएर परिवर्तन ल्याउने हो। शिक्षक कान्छ आमा ह्यान्डसम रहेछ त हौ। आफ्नो घर आँगन आफैले सफा गर्ने बानी गरौँ।
हो।
सानो नानीले पनि बढाल्दै रहेछ। घर आँगन सधैँ सफा राख्ने बानी गरौँ। ल फेरि आइपुग्यो है श्रम संस्कृति पार्क, STS rock garden. दाइ गुड मर्निङ।
आज फोहोर नगरेको त।
आज फर्माला गरेको छैन, आज शिवरात्रि मनाउनु। दाइ के छ अहिले
ए हिसाब किताब गर्नु
आवत जावत कतिको भएछ पर्यटकहरूको?
छ।
राम्रो छ?
यो 3 गतेदेखि लिएर 13 गतेसम्म 10 दिनमा यो गेटबाट 1,38,000 खाएछ।
10 दिन है, यही गेटबाट मात्र 10 दिनमा।
हजुर, निकालेको। हजुर, त्यसको विवरण राखिदिएको अरे।
लु बधाई छ। ए लु बधाई।
पहिला चाहिँ भाइले राख्थ्यो अरे, अनि अहिले चाहिँ मैले नै राख्नु थालेको।
एसटिएस रक गार्डन गेटबाट है।
हजुर, यो गेटबाट।
ल ठिक छ, बधाई छ। दाइ अरू सब ठिक छ नि यहाँ?
हजुर, सब ठिक
यहाँको माहौल एकदम राम्रो छ, पर्यटकहरू आइरहेछ राम्रै भनेपछि 1,38,000 भन्नुभयो।
राम्रो।
ल के हो यहाँ, अब यो त हामीले हेरि नै रहेको हो। ल यो चाहिँ एसटिएस रक गार्डनमा यो चाहिँ उयो छ है, सूचना छ है, पेय पदार्थ लानु मनोस्।
तर निकै लामो लाग्ने रहेछ नि त माथि त।
यहाँ माथि साह्रै फोहोर गरेकोले यो खालको सूचना लाउनु पर्ने बाध्य भयो देखियो। ल अनि हामी यो पुलमा घुम्न आउँछौँ है, यो ठाउँ एरिया घुम्छौँ, यस्तो रमाइलो ठाउँमा रमित हेर्दै बस्छौँ होइन। र यो पुलबाट टक्क यो खालको फ्याल्ने कुराहरू मैले जानकारी पाएँ होइन। कृपया यस्तो चाहिँ नगरिदिनु होला। हेर्नुहोस् तल पुरै चिप्स, खैनी, चुरोट, गुट्खाहरू सबै यसरी फ्याल्नु हुँदो रहेछ होइन। यो चाहिँ हामीले चाहिँ तल घुम्न आउनेले भनेको, तर यो चाहिँ माथिबाट फ्यालिएको भन्ने जानकारी आउँछ मलाई। यो तल पानीको भाइले भन्नुभएको। र यसरी हामी पुलमा आएर घुम्न आउँछौँ अनि यो टक्क यहाँबाट फ्यालिदिन्छौँ भन्ने कुरा आयो खोलातिर होइन। यो नगर्नुहोस् कृपया, यो तपाईँ हामीले यो सफा गर्नुपर्ने। र यो तल हाम्रो पानीको मुहान पनि हो यो खोला भनेको, यहाँबाट पानी लगिरहेछ जमाएर है। यसरी सानो सानो भए पनि कसरी हुन्छ, धरानमा पानीको अभाव नहोस् भनेर यो यसरी यहाँ हेर्नुहोस्, यो पनि मुहान, यो पाइप लगिरहेछ यहाँबाट। यसरी हरेक क्षेत्रबाट कसरी हुन्छ पानीको सही सदुपयोग खेर नजाओस् भनेर सानो सानो मुहानबाट पनि हामी पानी लगेर धरानवासीलाई समस्या नहोस् भनेर सफा पानी लगेको देख्छौँ। र हामी यसरी आएर चुरोट सुरोट खाएर यसो तलतिर फ्यालिदिने काम चाहिँ कृपया नगरिदिनु होला जो कोही पनि। तपाईँ हामी सबैको जिम्मेवारी हो यो, हाम्रो आफ्नो ठाउँ सफा गर्ने, हामीले पिउने पानी अथवा हामी घुम्ने ठाउँहरू सफा गर्ने। र नगरपालिकाको उपमहानगरपालिकाको फोहोर उठाउने गाडी आएछ। भाइ डेली हो आउने? ए बुधबार मात्र हो त? ए बुधबार आइपुग्यो। अब आएर धरानसम्म। यो एसएनएस पार्क त खुलेकै रहेन रहेछ। ल हाम्रो एसएनएस पार्कमा यो एउटा सानो श्रम संस्कृति स्तम्भ बनिने तयारीमा यत्रो भइसकेको छ। यो ढलाइ यहाँसम्म पुगिसकेको रहेछ। फोहोरहरू यसरी गाडी आएकोले सुविधा पाएकोले फोहोरहरू यसरी सङ्कलन गर्दै ल्याइरहेको हामी देख्छौँ। र यही सरसफाइ टोली नै अब चिन्डे डाँडातर्फ पनि मैले अनुरोध चाहिँ गरिसकेको छु। र हाम्रो मेयर साहबको स्वकीय सचिवले गाडी जान्छ भन्ने पनि जानकारी दिनुभएको छ। र चिन्डे डाँडावासीहरूले चाहिँ सबैले फोहोरहरू सङ्कलन गरिदिएर कुन दिन हुन्छ सम्पर्क गरिदिनु होला, उहाँहरूले गाडी पठाइदिनुहुन्छ भन्ने भाइले पनि मलाई भर्खर जानकारी गराइरहेछ। उहाँ कुरा चाहिँ आइरहेछ, जाने नै भनिरहेको रहेछ। एक हप्ता महिनाको एकपल्ट दुईपल्ट हुन्छ, कसरी हुन्छ त्यो तरिकाले मिलाएर चिने डाँडा पनि गाडी जाने तयारी भइरहेछ। चिने डाँडा व्यवसायीहरूले चाहिँ फोहोरहरू सङ्कलन गरेर अब तयारी गर्नु होला, कुनै दिन गाडी आउन सक्छ।
वर्षको एकपल्ट गएर चाहिँ अब सबैलाई सुरुमा चाहिँ यो दिन आउँछ भन्ने जानकारी दिएर अथवा उहाँ चाहिँ भेला गरेर यो दिन आउँछ, यो दिन आइदिनु भनेर जानकारी दिनुभयो भने चाहिँ सबैलाई सजिलो हुने थियो। अहिले यहाँ डेली सफा गर्छ। भाइ तिमी कहाँ कहाँ सफा गर्छौ? नमस्ते, कहाँ कहाँ सफा गर्छौ तिमी?
म त्यो बाटोसम्म सफा।
ए हो, मैले अहिले भर्खर आउँदा पुरा यो बाटोमा पुरा फोहोर देखेँ कि, अनि भाइले सफा गर्छ भनेर, नभए हामीले सफा गरिदिन आँटेको थियौँ कि, भाइले सफा गर्छ भनेकोले अनि पुरै फोहोर भेला पार्दछ क्या, बाटोभरि फ्याल्दो रहेछ। कस्तो मान्छेहरू पनि घुम्न आउनेहरू कस्तो फ्यालेको, यो बाटोमा पुरै फोहोर देखेँ मैले त्यो छेउछेउमा खोलाको डिलडिलमा।
ठुला ठुला गफ लाउने होइन, साना साना काम गरौँ। ठुला ठुला गफ लाउने होइन, साना साना काम गरौँ। एकअर्काको विरोधमा होइन।
यस्तो दामी। ल हाम्रो काउन्टरको बहिनी भेट भयो। नमस्ते दिदी। अँ धेरै पो भयो। दिदीलाई ढोकिदिएँ। दिदी ड्युटी जोइन भयो कि? नमस्ते।
हजुर भाइ,
के छ त अनि मासतिर हालखबर? हामी मर्निङ वाक उता।
भाइले त धेरै राम्रो काम गर्दै
पेडल हालेर आउँदै थिएँ।
ए हो, ए अनि म घरमा थियो कि क्या हो भनेर नि।
होइन, मेरो घर 16 नम्बर हो नि, सिओडी स्कुलको।
ए हो दिदी, के छ माथिल्लो गाउँतिर हालखबर है?
गाउँतिर रमाइलो छ भाइ साहब, एकदम रमाइलो।
के छ, के के उत्पादनहरू भइसके?
उत्पादनहरू त त्यस्तै हो, यसो अलिअलि फुलहरू फुल्दैछ, उहाँ यहाँ त अति रमाइलो हुँदैछ नि।
हजुर, बिरुवाहरू जिउँदैछ नि सबै?
जिउँदैछ।
कत्रो कत्रो भयो दिदी? ठुलै भइसक्यो।
म माथि अहिले पुगेकै छुइनँ, मेरो यो एरिया हुनाले यो क्षेत्रलाई चाहिँ हेर्दैछु, माथि पुगेको छुइनँ।
ए अहिले कहाँ हो तपाईँको सेक्टर? यो क्षेत्र नजिकै? ए हजुर हजुर।
बिरुवा चाहिँ राम्रो राम्रो छ अरे भन्छन् हेर्नु जानेहरूले।
ए है, म पनि नआएको थुप्रो।
जानु चाहिँ मन परिरहेछ। म एक दिन शनिबार पारे भए पनि म जान्छु। म आफूले गरेकोले माया लाग्छ नि त होइन, कत्रो भयो कत्रो भन्ने मलाई एकदम उ छ मनमा चाहिँ।
ल हो, हुन्छ दिदी, भेट्दै गरौँला।
हस् त भाइ, धन्यवाद।
दुर्लभ भेटघाट बन्यो है। हाम्रो यहाँ रिमा म्याडमलाई चाहिँ अब यसो बुझ्ने मेरो यसो हप्ता दुई हप्तामा यसो आएर होइन जानकारी हो।
अलि यो झन् बढी भयो नि।
खै अस्ति भर्खर आएको के त, के छ अनि अहिले पर्यटकहरू कति छ भिजिटरहरू अहिले पनि राम्रै?
एकदमै राम्रो छ दाइ, एकदमै राम्रो छ। अस्तिको स्याटरडे पनि 61,000 भयो।
शनिबार मात्रै? आमामा।
मात्रै यस होलिडेमा चाहिँ 50-60 हजार 50-60 हजार हुँदैछ के। अहिले एक वर्षको अस्तिको वार्षिक हिसाब निकाल्दा चाहिँ पुगिसक्यो 10 गते होइन।
ए वर्ष पुगिसक्यो? ए 10 गते है।
अनि 10 गते वार्षिक हिसाब चाहिँ 59 लाख 59 लाख 12,060 भएको अलिकति
आमामा, अलिकति 60 पुगेन, त्यस टार्गेट झन्डै मिट भएछ है। त्यस प्रयास राम्रो,
र पनि त्यो भएको नि इनफ होइन।
ठ्याक्कै एक वर्षमा
50,000 क्रस, 50 लाख क्रस गर्ने बित्तिकै त आधी करोड त क्रस गर्यो होइन।
भइहाल्यो।
अब श्रम संस्कृति पार्कले त्यति आम्दानी गर्नु भनेको not bad.
जेठ 10 गतेसम्म।
भोलि 15 गते होइन, भोलि 15 गते चाहिँ यहाँनिर श्रम संस्कृति पार्कको बर्थडे सेलिब्रेसन हुँदैछ यही चौतारोमा।
ए हो, ए हो,
अनि दाईलाई चाहिँ म निमन्त्रण गर्न चाहन्छु, तपाईँ ठिक्क 12 बजे यहाँ आइपुग्नु होला।
ए हो, ए म त त्यति जानकारी नै हुँदैन। म अब दोकानमा हुन्छ कि त्यो खबर सबर हुँदैन, अनि आफू काम गर्ने मान्छे त्यो खबर हुँदैन। एकचोटि भिडियो आएपछि ए यस्तो भएछ भने ल।
भोलि आउनु ल तपाईँ। मैले त अघि नै सम्झिरहेको थिएँ, म तपाईँको नम्बर पनि थिएन, दादा आउँछ कि आउँदैन होला, आउँछ कि आउँदैन होला, तर म नम्बर खोजेँ भने कल चाहिँ
ए ए आज नि होलिडे शिवरात्रि है, आज सबै कुना काप्चातिर हुन्छ दिदी। ल धन्यवाद जानकारीको लागि, भेट पनि भयो दिदीसँग आज, राम्रो साइटमा आएछ आज।
हुन्छ दाइ,
ल हाम्रो यस्तै छ धरानमा प्रगति विवरण।
भोलि चाहिँ नबिर्सेर आउनुहोस्।
ल
हेरिरहेको छु भाइलाई बिचरा,
ठिक्क 12:30 बजेतिर आइपुग्नु ल दा।
कति राम्रो। दिदी मलाई हेरिराख्नुहुन्छ फेसबुकमा?
टिपेको टिपेको भन्दैछ,
राति चाहिँ कहाँ जान्छ चिन्डे दादा? हो भ्यू, त्यो भ्यू
हेरिरहेको छु क्या, माया लाग्छ क्या, बोरा बोकेर मैला टिपेको टिपेको
टिपेको टिपेको
दाइको पनि एउटा छुट्टै अभियान छ क्या, छुट्टै अभियान,
कस्तो एकदम एक्स्ट्रा क्या, अचम्म लाग्छ क्या।
होइन, अब मर्निङ वाक गइन्छ अनि खाली हात के फर्किनु भनेर मात्र हो, यसो फर्किनु।
भाइको एकदम मलाई चाहिँ एकदम खुसी लाग्छ क्या।
छुट्टै अभियान छ दाइको।
होइन, अब आफ्नो ठाउँ आफू हिँड्ने बाटो सफा होस् भन्ने चाहना हो, अलिक त्यस्तो होइन।
कहाँ कहाँबाट त्यो खोला खोल्सीबाट बोतलहरू केही सबै अब त छैन पनि होला है।
होइन क्या दिदी, त्यस्तो बुद्धिमानीहरू कहाँ छ र, हाम्रो पढे लेखेको बुद्धिजीवीहरू छ नि।
त्यही त नि
यति धेरै जनचेतना प्रदर्शन गर्छौँ र पनि है, तर मान्छे बुझ्दैन हौ।
सबै तर्फबाट भइरहेछ है।
त्यो त भिडियो त सबै सामु पुग्छ होला नि।
बिस्तारै युवाहरूमा चाहिँ अलिकति चेतना आउनै पर्छ, स्कुल तहबाटै पढाउनु पर्ने देखियो।
होइन, यहाँ पनि कि भाइ कति भन्नु क्या, अब जाँदा जाँदै हाल्यो होइन। म त अहिले त बदाम पनि त्यो भित्र आराधनाभित्र खानु नदिने भन्छ। बदामको मैला खोस्टाहरू तल भुइँभरि हुन्छ, आफूले सबै त्यो एउटा खोस्टा धरी टिप्नुपर्छ होइन।
हो त्यस्तै त, सुन्तलाहरू त्यस्तै गर्छ।
अनि त्यो टिकटहरू गएर घुमेर आएर डस्टबिनमा हाल्नु भनेर रिमा बहिनीले नि अब भन्नुहुन्छ, त्यो टिकटमा फुत्तै फालेको फुत्तै फालेको, टार्जन भाइले त्यतिकै टिप्छ, म टिप्छु। अब अहिले पनि मान्छेले चेताउनु छैन हौ।
हो दिदी, गाह्रो छ।
जरिवानाको सिस्टम ल्याइसक्यो
होइन, झ्याप्की झ्याप जरिमाना, सिसी क्यामेरा जताततै अन the spot
घुमिसकेपछि टिकट
तपाईँको।
फाइन गर्ने भयो।
अनि त्यो चौचौके खोले खाएर फुत्तै अनि त्यसको एउटा फुत्तै फाल्छ, आफूले यत्रो पनि मन पर्दैन क्या।
हो,
कहिले चाहिँ चेताउन आउनु खोल्छ?
यो भर्खर लागेको हो यो, त्यो त सफा उज्यालो देखिरहेछ क्या।
हजुर
होइन, यो डेली मर्निङमा सफा हुन्छ।
अहिले
ए हो, होइन यो तल चाहिँ थाहा थियो सफा देखेको थियो, यो चाहिँ भर्खर लागेको हो कि जस्तो लाग्यो क्या।
यो अब अहिले
होइन होइन।
ए हो, ए सफा गरेर
सफा गरेर चाहिँ गर्नु यस्तो यो एरिया चाहिँ किनभने बिहान नै सफा हुनुपर्छ नि त, दिउँसो त भिजिटरहरू हुन्छ, भ्याउँदैन।
याद हुँदैन, ए भुइँमा हेर्नु पनि याद हुँदैन नि त त्यतिखेर त।
त्यही भएर बहिनीले अहिले चाहिँ रोजन दाइले एकजना बहिनीलाई सफा गर्न लाउनु भएको छ।
ए
उहाँले बिहानै 6 बजे आएर सफा गरेर जान्छ।
ए
अनि दिउँसोभरि सफा हुन्छ, भरैसम्म त फेरि फोहोर हुन्छ होइन, भोलि बिहानसम्म त फोहोर हुन्छ। अब त्यो दिउँसो पछि त अब 10 बजेपछि त भिजिटरहरू आउने जाने हुन्छ नि त, अनि उहाँहरूलाई पनि डिस्टर्ब हुन्छ। त्यो भएर यहाँनिरको काम भनेको चाहिँ बिहानै क्लिन हुनुपर्छ क्या सबै होइन, भिजिटर नआउँदै।
ए
अब उहाँहरू आउने थालेपछि उहाँहरूलाई पनि डिस्टर्ब हुन्छ, झाडु पोछा कुच्चा पानी यताउता गर्दाखेरि, अनि त्यो भएर बिहानै सफा हुन्छ यो।
हो, कस्तो दामी भएछ यार, आहा यार सफा। अनि यो डस्टबिन फेरि यस्तो स्टाइलको रहेछ हाम्रो जेएसएस प्रोडक्सन, यो डस्टबिन हो नि फेरि कुर्सी भनेर यो बदमको हालेको रहेछ। कोही कोही बुद्धिमानी आएको रहेछ यहाँ पनि।
श्रम संस्कृति पार्क भन्ने सुन्नु भएको होला, गोर्खा चौतारी भन्नेहरू सुन्नु भएको होला, होइन? आरा धरान भन्नेहरू पनि देख्नु भएको होला। यसो हेर्नु त कहिलेकाहीँ ठुलो कुरा होइन त्यो, है। यो लन्डन ब्रिज जस्तो हिजो गइयो, होइन, विन्जर क्यासल जस्तो होइन त्यो। तर है त्यो त्यत्रो भव्य नभए पनि हाम्रो लागि प्यारो छ, होइन? हामीले सच्चा देशभक्ति व्यक्त गर्दै, है, श्रम गरेर बनाएको। हरेक मान्छेले श्रम गरिसकेपछि उसले ज्यालाको आशा गर्छ, तर श्रमदाता त्यस्तो एउटा व्यक्ति हो जो बिहानै निस्केर बेलुकासम्म चाहिँ नि दिनको 10 लिटर पसिना बगाएर उकालो ओह्रालो दुनियाँभरको चाहिँ गरेर श्रम गर्छ, तर उसले
घुम्न आउनुभयो कि श्रमदान गर्दै हुनुहुन्छ?
हाम्रो हो गोर्खा चौतारी।
1 रुपियाँ पनि मैले आशा गर्दिनँ देशबाट, देशलाई दिनका लागि म
ए हजुर हजुर,
अनि म हार बिहान आउँछु।
आएको छु भन्ने मान्छेले बनाएको हो नि त्यो।
ए हरेक बिहान आउनुहुन्छ रेखदेख गर्नु।
छिटो सकोस् भनेको अलिअलि काम बढाएर यो रोड बढायो, काम बढायो, माथि बढायो।
ए ए ए अन्त माथि चाहिँ के बन्ने आँटेको?
अब यो पहिले बुझेन साथीहरूले, यहाँ पछि आयो यो डिजाइन बनिसकेपछि त यो पैसा यहाँ नलाग्दो रहेछ नि।
ए
तिनीहरूको त्यो काममा लग्यो बेन्च राख्ने,
ए फाल्टो सहयोग गर्ने दाता पछि आउनुभयो, अनि त्यसको लागि फरक बन्ने।
पछि
ए
राख्नु त दिनु पर्यो नि।
अब यता बनिसक्यो टार्गेट, बजेट पनि उयो भइसक्यो, यति खर्च भनेर।
यो इन्जिनियरले फिट गरिसकेपछि लाउने ठाउँ नहुँदो रहेछ।
ए हो, सुरुमै सबै तयारी हुन्छ नि त उयसमा, डिपिआर तयार गरेपछि।
हामी यो अहिले नेपालीले यति पछाडि छौँ कि पहिले सल्लाह दिँदाखेरि ए गऱ्यो, पछि बुझे, कसैले सूचना पनि पाएको थिएन।
हजुर, ए हजुर, ए हजुर हजुर,
त्यसले आउनेहरूको लागि चाहिँ अब बेन्च राख्ने।
ए हस्, धन्यवाद जानकारीको लागि।
ल
ल यो आरा धरान जाने बाटो नि यस्तो सफा पनि छ। अब पिच हुन्छ यहाँ पनि, वाउ है।
पिच बनाउने हो,
इन्टरलक लाउने कि पिच हुने?
यो पिच बनाउनु होला।
पिच भन्दा त इन्टरलकै राम्रो लाग्छ, पिच भयो भने त पानी सोस्दैन। जस सफा भएर देखिरहेछौँ हामीले आरा धरान क्षेत्र। ए ढलाई चाहिँ गर्ने होला नि यो ढुङ्गा लगाएको देख्दा त। ल यस्तो बिहानी पखको सुनसान छ, सफा छ। यहाँ चाहिँ ढलाई गरिने रहेछ मेरो विचार। यहाँ चाहिँ ढलाई हुने हो। ए आरसिसी है, त्यो त यो लगाएको देख्दा त्यस्तै लाग्यो कि। ल अब चाहिँ यो बन्यो भने त झन् आमामामा कस्तो दामी हुन्छ, अर्कै संसारमा आएको जस्तो हुन थालिहाल्यो नि। यति लाउँदा पनि माटोबाट हटेर यो अलिकति सफा देखिरहेछ, यतिले पनि कति फरक परिरहेछ।
यसरी परिवर्तन है, श्रमबाट ढुङ्गा बोकेर के हुन्छ विकास हुन्छ भन्ने मान्छेहरूलाई अहिले दिनको 60,000 एक ठाउँ सङ्कलन हुने भनेको धरानको उपमहानगरपालिकाको आय स्रोत बढ्नु भनेको यो पनि एउटा कति फाइदाजनक विषयवस्तु। अर्को त्योभन्दा पनि मान्छेलाई घुम्न आउने, मेडिटेसनको लागि आउने ठाउँहरू बनेछ। अब आम्दानी स्रोत फाल्टो ठाउँमा छ, त्योभन्दा पनि धरान आएर कहाँ जाने भन्दा घुम्ने ठाउँ एउटा एकदम असल पवित्र श्रमदानबाट भनेपछि मान्छे जो पनि एकदम उत्साहित हुन्छ। धरान जाँदा श्रमदानबाट कस्तो चाहिँ बन्यो भन्ने खालको एउटा चाहना हुन्छ मान्छेलाई घुम्नलाई, एउटा पवित्र स्थल जाउँ न त भन्ने खालको त्यो हामी यहाँ आएर हेर्न सक्छौँ है। परिवर्तन भन्ने कुरा सानो सानोबाटै सुरुवात भएको राम्रो, एकैचोटि ठुलो भनेको सबै हुँदैन। हाम्रो देश धनी होइन, हाम्रो ठाउँ धनी छैन, र बिस्तारै परिवर्तन आएको राम्रो, र बिस्तारै आएको दिगो पनि हुन्छ है। बजेट ड्याम ड्याम हाल्न सक्ने भए त छिट्टै पनि राम्रै हुन्थ्यो, पैसा जति हाल्न सक्ने भए चाहिँ। तर अब हरेकमा एउटा सहयोग गरेर घर व्यवसाय छोडी छोडी सबैले एउटा समय निकालेर भए पनि श्रमदान गरेर एउटा तयार पारिएको हाम्रो सबै क्षेत्रहरू देख्न सक्छौँ यो पार्कहरूमा। यो चाहिँ गोर्खा चौतारी, सिङ्गापुरे, इन्डियन र ब्रिटिस गोर्खाजहरूले मिलेर पहिलोचोटि कुनै एउटा संरचना निर्माण गरेको आफ्नो ठाउँमा देशको लागि एउटा पार्क बनाइएको। व्यक्तिगत पर्सनल पर्सनल त थुप्रै ठाउँमा उहाँहरूको काम भइरहेको हुन्छ, तर तिनवटा मिलेर चाहिँ पहिलोचोटि भन्ने ऐतिहासिक गोर्खा चौतारी भन्ने बुझिएको छ। म खासै भ्लगै बनाउने गरी त आएको होइन, यसो मर्निङ वक आएको, तर एउटा राम्रै भ्लगै बनेला जस्तो भयो। फेरि भ्लग त खिचिन्छ, हाल्नै भ्याइँदैन, एडिट गर्नै भ्याइँदैन, अनि कति त छुटिरहेको छ, यति थाक थाक छ, 2-3 वर्ष पेन्डिङ भइसक्यो मेरो भ्लगहरू। र आज चाहिँ म मर्निङ वाक आउने क्रममा बिहान तल स्वस्तिका चोकदेखि माथितिर आएपछि भिडियो खिच्दै आएको थिएँ। आउँदा आउँदै मैले चाहिँ काहीँ पानी फुटेको है, काहीँ फोहोरहरू फालिरहेको, काहीँ माटो जमिरहेकोहरू पनि देखेँ अरे। र त्यस्तो मान्छे अलिक त्यो भिडियो देख्दा, त्यो बाटोमा हिँडेको देख्दा त्यो मैले सचेत गराउनलाई एउटा भिडियो पनि हालेको छु फेसबुकमा। यहाँ तल भिजिटरहरू आउनु थालिसकेको छ। कहाँबाट हौ बहिनीहरू बिहानै आउनुभयो त? निकै राम्रो बनिसक्यो। यतिले पनि कति सफा देख्यो क्या अर्कै। अब यो क्लिन भएपछि त आमा विदेशतिर जस्तै हुन्छ भन्ने मलाई देखिसक्यो, बुझिसक्यो। यो चाहिँ आरसिसी बनिने होइन त, आरसिसीलाई म त यादै थाहै हुँदैन यस्तो चाहिँ। के यहाँ त गिलासको पनि प्रयोग छ त हौ, के हो यस्तो? ए यो त बाहिरै पो रहेछ, म त अनि के आइडिया हो भन्छु। ल हुन्छ, धन्यवाद। आरसिसी र पिसिसी भन्ने हुँदो रहेछ, मलाई थाहा पनि थिएन। आरसिसी भनेको चाहिँ रड हालेर ढलाई, पिसिसी चाहिँ सोलिङ मात्र अरे। यस्तो कुरा पनि आइडिया नहुँदा गाह्रै हुँदो रहेछ। ल हाम्रो यो क्षेत्रमा यति धेरै के पो दाताहरू आउनुहुन्छ आफ्नो पितृहरूको नाममा राख्न। यो पछिल्लो समयमा सायद हाम्रो योगेन राई तल फुटसलको बिग फुटको योगेन ब्रदरको फ्यामिलीको नाममा जस्तो लाग्छ। अस्ति हाम्रो रामदाईले कुरा गरे अनुसार यी सबै कसै न कसैको नाममा अब एउटा संरचना बनाइनु भएको छ। धरानलाई सुन्दर बनाउनलाई उहाँहरूको पहल भएको छ। यस्तो दामी भइसक्यो हेर्दा हेर्दै। साँच्चैकै धरानलाई परिवर्तन ल्याउन अहिले हरेक व्यक्ति, हरेक जनता, सचेत जनताको भूमिका रहिआएको छ। मेयर साहबको एउटा कामलाई सबैले साथ दिइराख्नु भएको छ। मेयर साहबको मेहनत, एउटा इमान्दारिता देखेर सबै मोहित भएर इमान्दारिताको सम्मान गर्दै सबैले साथ दिइरहेको हामी देख्न सक्छौँ। मान्छेमा एउटा सत्यता, भ्रष्टाचार भएन भने पनि इमान्दारिता भयो भने पनि कति राम्रो बनिँदो रहेछ कुनै पनि कुरा बनिँदा। तपाईँ बाई बाई। ल हेर्दा हेर्दै भन्यो। ल हामीले माथिल्लो सेक्सन चाहिँ हेरिहाल्यौँ चेन्जेसहरू।
निकै परिवर्तन भइसकेको छ। म अलिक ढिलो ढिलो आउने गरेको छु आज, पहिला जस्तै ऱ्यापिड कन्टिन्यू आउनु पाउँदिनँ। धेरै परिवर्तन, आनन्द लाग्यो त्यो बाटो बन्दाखेरि कति सफा देख्यो। हाम्रो एसएनएस पार्कको बहिनी पनि यहाँ देखिरहेछ। गुड मर्निङ, ठिक छ हालखबर? के चेन्जेस छैन नि?
त्यस्तो के छैन, एकदम fit and fine. आज के हो?
Fit and fine. आज शिवरात्रि 14 गते, 14 गते है।
शुभकामना।
ए बिचरा। ल हाम्रो एसएनएस पार्कदेखि देखिने भ्यू है, कति आनन्दको देख्छ भने यहाँ यस्तो बन्दैछ यो श्रम संस्कृति स्तम्भ भने यहाँ चाहिँ हाम्रो स्वतन्त्र दिदीबहिनीहरू द्वारा निर्मित पार्क पनि भएकोले, रोज गार्डन भएकोले यहाँ तस्बिरहरू गजबले सजाउनु भएको छ। ल एकैछिनमा अब पर्यटक आउनु सुरु गरेका छन्। हाम्रो ढकमक्क पर्यटकले ढाकिरहेछ ढकमक्क। यताबाट आउनुभयो हुन्छ यता। हजुर, कहाँबाट आउनुभयो सरहरू? हजुर, पाटनबाट। ए यो सबै टोली नै आउनुभएको?
टोली नै।
ए यो केबाट, कलेज स्कुल कि समिति?
सहकारी।
ए हजुर हजुर, ल पाटनबाट उता जाउँ न। यो फुलहरू पनि मजाले फुल्लेछ। पाटनबाट आउनुभएको पाहुनाहरू पो हुनुहुँदो रहेछ। ल सरहरू कतिजना आउनु भएको छ हौ? थुप्रै हुनुहुन्छ?
हामी 24 जना छौँ।
ए 24 जना है। यो यही टोली है कि अर्को पनि जोडेको छ यहाँ?
अर्को पनि जोडिएको छ।
ए म त यहीँको हो, धरानकै हो।
तपाईँहरू कहाँबाट आउनुभयो? ए, हामी भरतपुरबाट आएको।
ए हजुर चाहिँ भरतपुर? ए
हामी नवजागृत सामुदायिक वनबाट अध्ययन अवलोकन भ्रमणको क्रममा सांस्कृतिक पार्कमा हामी अध्ययन अवलोकन गरेका छौँ।
ए हजुर हजुर
हाम्रो भ्रमणमा चाहिँ सामुदायिक वन, कानुनी सल्लाहकार, लेखा, राजनीतिक दलका स्थानीय प्रतिनिधिहरूको सहित यो संयुक्त भ्रमण हो।
हजुर हजुर ज्यू
हामी विशेष गरेर अध्ययन अवलोकन गरौँ। हामी यहाँनिर धनकुटा हिले हुँदै हामी फिक्कलसम्म पुग्ने हाम्रो यो पूर्वको यात्राको तय छ।
ए ज्यू
हामीले विशेष गरी सामुदायिक वनहरूको भित्र कस्ता पार्कहरू बनिरहेछन्, वनको संरक्षण कस्तो भइरहेछ, यी कुराहरूलाई चाहिँ हामी फोकस गरेर हिँडिरहेका छौँ।
हजुर ए हजुर, हस् धन्यवाद सर, हस् धन्यवाद।
हस्, तपाईँले दुई चार शब्द राखिदिएमा धन्यवाद।
यहाँ भरतपुर र पाटनबाट आउनुभएको दुईवटा ग्रुप हुनुहुँदो रहेछ। ठुलो जमात छ माथि, प्याक धरान प्याक छ। ए म्याम सहकारी संस्था र भ्रमण टोली हुनुहुँदो रहेछ। ल यहाँनिर थाहा पाइहाल्छ। रमाइलो एकैछिनमा भिडाम भिड पाहुनाहरूको टोलीहरू। धरानसम्म पुगौँ न त आज, कति भन्नु आएको, मर्निङ वाक आएको, एक्सर्साइजै गरौँ न हिँडेर। अब त ए होस् भनेर हिँडिन्थ्यो, अल्छी लाग्थ्यो। हाम्रो पाटनबाट आउनुभएको सर रहेछ, गोवा भन्दै हुनुहुन्छ। को भनेको हो क्या गोवा भनेको? को भनेको जस्तो लाग्छ, मैले पनि बिर्सिन्छु क्या, त्यो बोलिराखिँदैन कि।
यो देश बचाउने
पाटन
यो देश बनाउने, यो देश बचाउने।
धरान आउँदाखेरि कमसेकम एउटा घुम्ने ठाउँ बनिरहेछ है हाम्रो धरान। आज फागुन 14 गते कि 13 गते हो, 14 गते होला। शिवरात्रीको दिन सरकारी बिदा पनि छ। आज निकै आन्तरिक पर्यटक तथा बाह्य पर्यटकको भ्रमण हुन्छ जस्तो छ यस पार्क क्षेत्रमा। आरा धरानमा निकै भिड देखिरहेको छु मैले यहीँबाट। यसरी एउटा श्रमबाट बनेको पार्कले निकै पर्यटकलाई आकर्षण गर्न मद्दत पुगेको हामी यहाँ देख्छौँ।
नानीहरू बच्चाहरू खेलेको पनि हामी देखिरहेछौँ। श्रम संस्कृति गजबको देखिरहेछ। धेरै पछि आइयो, मजा आयो। सर नमस्कार। सरहरू कहाँबाट आउनुभयो सर? काठमाडौँबाट? ए, यहाँ घुम्नै आउनुभएको हो। कस्तो पाउनुभयो त यहाँ श्रम संस्कृति पार्क भनेर सुनेर आउनुभएको होला होइन? कस्तो के भनिदिनुहुन्छ यहाँ पार्कबारे? अहिले झट्ट आउँदाखेरि भर्खर छिर्नु भएको छ भने चाहिँ होइन, राम्ररी घुम्नु पनि भएको छैन होला।
हुन्छ।
हजुर, शुभ नाम के हो सर?
सुरेन्द्र, हामी पाटनबाट।
हजुर
यो हामीले चाहिँ फेसबुकहरूमा चाहिँ भाइरल भएकैले या चाहिँ होइन, यो श्रमबाटै बनेको, संस्कृतिबाट बनेको चाहिँ धेरै राम्रो बनाएको छ।
हजुर, श्रम संस्कृति पार्क। हजुर हजुर
खेर गएको ठाउँलाई नै सदुपयोग गरेको छ होइन, चाहिँ धेरै राम्रो छ।
हजुर हजुर। हेर्दा जस जति सोचेको भन्दा राम्रो पाउनुभयो कि नराम्रो पाउनुभयो?
सोचेको भन्दा त अब यस्तै ठिकै छ होइन।
हजुर
अब यो पनि पुरा चाहिँ सिद्धिएको चाहिँ छैन जस्तो छ होइन। अब चाहिँ बनाउने क्रममै होला।
हजुर हजुर हजुर। अब यो सुक्खालाई भर्खर हरियाली बनिने, बिरुवाहरू उम्रिने क्रममा छ, त्यही भएर सुक्खा भएर पनि कति त अब।
हजुर हजुर हजुर, त्यही त, अब खोलालाई बिचमा हालेर होइन दायाँ बायाँ चाहिँ सदुपयोग गरेको छ, राम्रो
हजुर,
अनि यो खोला चाहिँ कहिले भर्छ नि यो?
छ।
यो त अब रेनी सिजनमा मात्र हो, त्यति बेला अरू बेला त यस्तै हो।
झरी आएपछि
अलिअलि पानी यहीँबाट पानी लगेको हो। तपाईँले यहाँ ट्याङ्की पनि देख्नुहुन्छ।
अनि यो हरपुर सबाङको ढाइको चाहिँ यसको यही पाइप यहीँबाट लगाएको हो कि?
ओ हजुर, पाइप यहाँ छ त एउटा चाहिँ यो उतै हो, त्यो उयो 10 इन्चको उतै ठुलो ट्याङ्की यहीँ छ, जुन फर्स्ट ट्याङ्की पाइप खनेको चाहिँ यहीँबाट हो।
यहीँबाट चाहिँ बजारमा जान्छ।
हजुर, जो सुरुवात भएको यहाँबाट। अनि त्यसपछि त उता कोकाहरू छँदैछ, त्यो त अहिले रनिङ भइरहेछ। अब शनिबार भएर तपाईँहरू पनि यसो हेर्न जान सक्नुहुन्छ।
तपाईँ चाहिँ यही
म चाहिँ यहाँ राजेश शाक्य मेरो नाम। म चाहिँ अब भ्लगिङहरू गर्छु।
हामी पनि साके नै हो।
ए हो, म चाहिँ भ्लगिङहरू गरेर हिँड्छु। अनि यसो यहाँ धरान यसो कहिलेकाहीँ म पनि घुम्न आउँछु यता। अनि इन्फर्मेसनहरू यसो धरानीहरूलाई बाहिरकोले धरान कस्तो छ घरिघरि हेर्छ नि अपडेटहरू।
त्यो नभए हुँदैन, थाहा पनि हुँदैन होइन।
तपाईँ घर धरानै?
मेरो धरानी हो। उहाँहरू काठमाडौँबाट पाटनबाट घुम्नु आउनु भएको रहेछ, रमाएर जाँदै हुनुहुन्छ। अब उहाँहरू पनि शाक्य रहेछ, म पनि शाक्य नै परेँ। हजुर, म ए हजुर बजारचार्य। ए मेरो यहीँ हो, धरान हो। हस् हस्। अनि यो धरानको एउटा मेन एट्र्याक्सन भएको ठाउँमा आइपुगेका छौँ र यहाँबाट सबै उपस्थित हुँदाखेरि माहौल रमाइलो देखिरहेछ। धरानको रक गार्डन, SNS, STB रोज गार्डनहरू हेर्न पाइन्छ। यतिले गरेर धरान आउँदाखेरि घुम्नलाई एउटा उत्कृष्ट गन्तव्य बनिरहेछ। कोही मासु त कत्रो कत्रो भएछ यहाँको, आम्बो आम्बो कत्रो कत्रो भएछ कोही मासु त, हलल बढेछ, कत्रो कत्रो भएछ। रमाइलो भयो आजको बिहानको घुमाइ। शिवरात्रीको दिन पनि अविस्मरणीय भयो। साधारण मर्निङ वाक आएको भ्लगै पो बन्ने भयो त यो त, लामो भइसक्यो भिडियो नि। आज भरे शिव जट्टा पनि जाउँ भनेको, आजको कोटा त यहीँ पुग्ला जस्तो भयो त भ्लग त। एडिटिङ गर्नु भ्याइनँ, 3 वर्षसम्मको भ्लगहरू पेन्डिङ छ मेरो, के गर्ने, खिचेर मात्र नहुने क्या, एडिटिङ गर्नु टाइम नभएपछि सबै एक्लैले गर्नुपर्ने हुन्छ। ढुङ्गामा फुल फुलाएका छन् हाम्रो धरानमा।
तर कन्सेप्ट त्यस अहिले
ओ दाइ नमस्ते। दाइ कतिको हाजिरी भयो बिहानै?
हाजिरी भन्दाखेरि पनि अहिले 50-60 जना
50-60 जना है। त्यही त म यता घुमेको एउटा भरतपुरको रहेछ, एउटा चाहिँ पाटनको रहेछ है।
सबै काठमाडौँ आउनुभयो,
ल दाइ,
उता पनि बाँडिन्छ।
ल दाइ,
भरतपुरको त उयो हुन्छ।
आज अनएक्सपेक्टेडली आज आइपुग्यो आएर धरान क्षेत्र श्रम संस्कृति पार्क क्षेत्र।
जय शम्भु।
खास चाहिँ मर्निङ वाक आएको, उहाँको घरसम्म पुग्नु पऱ्यो, त्यसपछि पिण्डेश्वर मन्दिरतिर घुम्न जानु पऱ्यो भनेर सोच बनाएर आएको थिएँ। तर आज आएर धरानमै समय बित्यो। यहीँ पुरा सब्जीहरू खानेकुराहरू बिक्री पनि भइरहेछ र यहीँ समय बित्यो, 9 बजिहाल्यो, ए 9:20 पो भइसकेछ। अब दोकान जानुपर्ने हुन्छ, त्यही हो। अब कता समय दिने, अब फेरि उता अर्को एडिटिङ आफ्नै ठाउँमा छ है। अब यहाँनिर केटाकेटीको आज शिवरात्रिको अवसरमा पैसा उठाउनु बसिरहेको पनि देखिरहेछ।
ज्वाइँ साहबको टेम्पो स्ट्यान्डमा स्ट्यान्ड बाई बसिरहेको देखिरहेको छ। पालो अब कहिले हो? ए फर्स्ट पालै। आमा भान्सोको कति हो? अँ एकजनाको? ए रिजर्भ चाहिँ रिजर्भ मात्रै जान्छ, भेला पारेर लाने हो? अनि चारजना अट्छ यो? ए अनि चारजना तिनजना दुईजना ठुल्ठुलो भयो भने चाहिँ के गर्नु? अनि पैसा चाहिँ? ए ए हो, ए ए ए ल धन्यवाद। पुरा च्याके थापेर बस्यो, टेम्पो आयो है, पुरा च्याके थापेर बस्यो नानीहरू। हामीले पनि पहिला त गरेको गरिनौँ जस्तो लाग्छ, तर यो यस्तो काम चाहिँ तर देख्नु त देखिरहेको पहिला चाहिँ। दोरी यहाँ बाँधेर परै हाइज्याक हुन आँट्यो त। हाइज्याक। ल नमस्ते। परै रेडी भएर दाइ पनि वेल प्रिपेयर भएर आउनु। नमस्ते दाइ। अँ हाम्रो सचेतको डिजाइनर दाइ पो आउनु भएको छ, गोपाल दाइ। छोडिदिइहालेको गाडीमा पैसा अघि रेडी बनाएर आएको छ दाइ पनि। आजको अनएक्सपेक्टेड भ्लगबाट पनि बिदा हुन जान्छ। ओ माम्स कस्तो भयो नि आज?
ओके, आज एकदम राम्रो शिवरात्रिको बेलामा फेरि फेरि रमाइलो गर्न पाऊँ यसरी नै।
अनि शम्भु चाहिँ हुने कि नहुने?
जय शम्भु।
शम्भु कैलाशपति कन्या केटाको यस्तै गति भन्ने पहिला पहिला भनिन्थ्यो, अब त्यो दिन गइहाले। सबै शिवजीलाई पूजा गरेर आउनु भएको जस्तो छ पुरा। बहिनी कहाँबाट आउनुभएको? कहाँबाट आउनुभएको? अहिले चाहिँ माथि मन्दिर पिण्डेश्वर मन्दिर गएर? ए ओके, त्यो त सबैजना पिण्डेश्वर गएर आउनुभएको जस्तो देखेर बोल चप्ली पनि रहेन रहेछ, बोलबम टाइपले पो आउनु भएको रहेछ। ल पर्यटकहरू यसरी धरानको श्रम संस्कृति, हेलो श्रम संस्क्रिती पार्क घुम्न आइराख्नु भएको छ। कति कमायो केटाहरूले? जिरो? पाइहालेछ केटाहरूले। ए ल कङ्ग्रेचुलेसन। साना साना नानीहरूले अहिले जताततै डोरी बाँधेर पैसा उठाइरहेको देखिन्छ। एक प्रकारको अब सानोदेखि नानीहरूलाई रमाउने एउटा मेलो त छ भने यो एउटा अलिकति कुनै बेला दुर्घटना हुने सम्भावना पनि देखिन्छ। अब कहाँ कहाँ चाहिँ पैसा तिर्ने भन्ने पनि हुन्छ क्या, यता तिरेर आएको यहाँ फेरि माथिल्लोपट्टि पनि छ होइन, यहीँ फेरि अर्को पनि छ है। मर्निङ वकबाट फर्किने क्रममा त दिउँसै पो हुने रहेछ। ल यो चाहिँ अस्ति स्वतन्त्र दिदीबहिनीहरू मिलेर यो पुरै तिन पाङ्ग्रे भेना पनि यहाँ भेटियो। यहाँ म मर्निङ वकबाट फर्केको, यो चाहिँ अस्ति भर्खर यहाँ परिवर्तन गरेको थियो। पहिला चाहिँ यहाँ पानी जमिन थियो, माथिबाट पानी बग्यो भने अहिले चाहिँ यसलाई हाइटमा ल्याएर यो इन्टरलक गरेर अलिक पानी नजम्ने बग्ने, अनि प्लस यो टिन पनि थपेको रहेछ यहाँ, पानी छिर्तो बाछिटा भनेर अलिकति टिन पनि थपेको रहेछ। र यहाँ चाहिँ गार्डनिङ गरिरहेको छ यसरी। यो बेकारका के पो ठाउँहरूलाई प्रयोगमा ल्याइएको छ। यो यस्तो चिटिक्क रङ रोगन गरेर सफा नयाँ बनिएको छ। यहाँ हावा शीतल हुन्छ। यहाँ ज्येष्ठ नागरिकहरू एकदम धेरै आउने गरेको पाइन्छ। र यो अहिले हामी स्वस्तिका चोक आइपुग्यौँ। मर्निङ वाकबाट हिँड्दा हिँड्दै यहाँ घाँस रोपिएको छ, फुल रोपिएको छ। र आजको लगभग सबै हामीले बाटोमा देखेको कुराहरू हेर्दै आयौँ रमित। र आजको यो भ्लगबाट पनि तपाईँहरूले धेरै कुरा मनोरञ्जन लिनुभयो भन्ने विश्वास लिँदै आजको भ्लगबाट बिदा हुन चाहन्छु। Hope to see you soon. Bye bye. Take care.